यो चाहिँ कन्ट्रोल सिस्टम भइहाल्यो। यो चाहिँ बत्ती बाल्नको लागि हो। यो बत्ती बल्छ, यसरी अन अफ गर्न मिल्छ। सेतो लाइट लगाएको छौँ होइन। कन्ट्रोल सिस्टम मल्टिफङ्सनको हो। यो चाहिँ हामीले आर्द्रता कति 37.5 तापक्रम सेट गरेका छौँ, आर्द्रता 55 सेट गरेका छ होइन। यसैमा यति नै तापक्रम र आर्द्रतामा सबै चिजको अन्डा लगाउन मिल्छ, जस्तो हाँसको, कालिजको, अरू अरूको पनि लगाउन मिल्यो। टेम्परेचर 37.5 को हाराहारी पुगिरहेछ, एकदमै राम्रो बसिरहेछ। यो चाहिँ आर्द्रता पानी नलगाएको कारणले चाहिँ 29 देखाइरहेको छ होइन। टाइम कति मिनट भयो भनेर चाहिँ यो टाइमरको चाहिँ रोटेसनको लागि देखाएको, डे 1 भनेर देखाएको छ। र यो इन्डिकेटरहरू के बलेको हो भनेर म तपाईँलाई जानकारी गराइहाल्छु। यो एम हिट भनेको मेन हिटर चाहिँ चलिरहेछ, यानि कि यो बत्ती झिमिक झिमिक गरिरहेछ। यसमा हामीले इन्फ्रारेड लगाएका छौँ, बत्ती अन अफ अन अफ गरिरहेछ यो सिस्टमले। यो भइराख्ने सिस्टम हो। अब यसमा हिटर लगाएको भए चाहिँ यो अन अफ अन अफ हुँदैन थियो। हिटर लगाउँदाखेरि चाहिँ सानो मेसिनमा धेरै हुने भएको कारणले हिटर नलगाएको हो। र यो ह्युमिडिटीको HUM भनेर देखाइरहेको छ। यो हामीले 55 सेट गरेका छौँ, तर यहाँ पानी नराखेको कारणले 29 मात्रै छ। यसले गर्दाखेरि चाहिँ यो सिस्टम अन छ है भनेर यो देखाएको हो, यानि कि 55 हुनुपर्ने 29 मात्रै छ। त्यही भएर यो चाहिँ ल अब चाहिँ यो चलिरहेको छ भनेर यसो सङ्केत गरेको हो। र यो कस्टम मोडमा छ, अरू अरू मोडमा पनि चलाउन मिल्छ। यसमा हाँसहरूको, चिकनहरूको, फिजनहरूको छुट्टा छुट्टै मोड दिन्छ, तर अन्डा मिक्स गरेर राख्ने हो भने यो 37.5 र 55% राखेर चलाउन मिल्छ। यो त भयो ओभरअल कसरी के गर्ने भनेर। जस्तो सेट गर्नु पर्यो भने चाहिँ यसमा सेट थिच्यो भने यो टेम्परेचरको देखाउँछ, जस्तो 37.7 भनेर मैले सेट गर्न सकेँ होइन। अनि फेरि सेट थिचिदिने हो। आर्द्रता मानौ 55लाई 60 बनाउनु पर्यो भने यसरी नै आर्द्रता सेट गर्नुपर्ने हुन्छ र यसरी सेट हुन्छ। अघि हामीले 37.5 राखेको थियौँ, अहिले 37.7 बनायौँ, 55 थियो 60 बनायौँ। यसरी चाहिँ तापक्रम आर्द्रताहरू चाहिँ चल्ला निक्लिने बेलामा चाहिँ आर्द्रता बढाउनु पर्ने हुन्छ भने तापक्रम केही मात्रामा घटाउनु पर्ने हुन्छ, या यही तापक्रम र आर्द्रतामा पनि चल्ला निक्लिन्छ, तर अब घटाउन बढाउन जानिएन भने त्यतिकै छोड्दा पनि हुन्छ। यो भयो सेटिङ चलाउने तरिका। जस्तै कस्टम मोड छ, अरू अरू मोडमा चलाउनु पर्यो भने यो मोडलाई एकछिनसम्म थिच्यो भने जस्तो यो अहिले चिकनमा बलेको छ, चिकन तपाईँले देख्दै हुनुहुन्छ, चिकनमा 38 देखायो, 60% आर्द्रता भन्यो। त्यस्तै यो ठुलो हाँस, राजहाँस र हाँस, यो अहिले हाँसको सिम्बल देख्दै हुनुहुन्छ 38.3, त्यस्तै आर्द्रता 60। र अर्को भनेको राजहाँसको 38.5, 65 आर्द्रता। र अर्को तपाईँले यसरी चराहरूलाई चाहिँ 38.2 50%मा सेट गर्न सक्नुहुन्छ। त्यस्तै कालिजलाई चाहिँ 38.2 र आर्द्रता कति भन्दाखेरि 60 भनेर देखाएको छ। वा यो तपाईँलाई चाहिएन भने अब बिच यो इन्डिकेटर यसरी कस्टम मोडमा गएको छ, हामीले आफूले सेट गरे अनुसारको यो हुन्छ भनेर भइ नै हाल्यो। र यसमा के के प्रयोग गरिरहेको छ, कस्तो छ भनेर भित्रको मैले तपाईँलाई देखाइहाल्छु। जस्तो उज्यालोको लागि यो मैले अघि तपाईँलाई बत्ती बालेर देखाइरहेको थिएँ, उज्यालोको लागि यो चिम राखिएको छ भने हिटको लागि यस्तो चाहिँ बल्ने निभ्ने गर्छ। यो इन्फ्रारेड छ होइन, जम्मा 100 वाटेज लिन्छ यो इन्फ्रारेडले। पछाडि चाहिँ फिलामेन्टवाला पनि छ, फिलामेन्टवाला चाहिँ एकदमै टेम्परेचर कम भयो भने चाहिँ बल्ल बल्छ, होइन भने यो इन्फ्रारेड चाहिँ बल्ने निभ्ने गरिराखेको हुन्छ। सेन्सरहरू यहाँ झुन्डिएको छ। तिन तल्ला यो ग्राउन्डमा भइहाल्यो, एक तल्ला, दुई तल्ला, तिन तल्ला, यसरी तिन तल्ला भयो। यस्तै खालको रोलर सहित यो तिन तल्ला भयो। अब ह्याचर यसैमा 180 एकैचोटि लगाउने हो भने ह्याचर पनि आउँछ। ह्याचरमा पछि अन्डा सिफ्ट गर्नुपर्ने हुन्छ, बनिसकेको चल्लाहरू बनिसकेकोलाई चाहिँ अन्डा सिफ्ट गर्नुपर्ने हुन्छ रोलरदेखि ह्याचरमा, यानि कि जाली भएको ट्रेमा। जाली भएको ट्रे भनेको कुन भन्दाखेरि यो जाली भएको ट्रे, यो जाली भएको ट्रेमा सार्नुपर्ने हुन्छ। यसमा चाहिँ जस्तो कुखुराको केसेसको कुरा गर्ने हो भने 18-19 दिनपछि सार्नुपर्ने हुन्छ र यो झिक दिनुपर्ने हुन्छ। झिक्नको लागि यहाँ लक सिस्टम छ। यो लकलाई दुईतिरै दुईवटा हातले एउटा यसलाई थिचेर अर्को तान्यो भने सर्लक्क आउँछ र त्यो त्यसरी झिक्न सकिन्छ। पानी राख्नलाई भाँडो राख्नलाई यता साइडमा छ। पानी यसमा एक बकेट राखिदियो भने 5-7 दिनसम्म मजाले पानी पुग्छ र अटोमेटिक गर्नलाई फ्यान सिस्टम हामीले ह्युमिडिटीको लागि राखेका छौँ, त्यो गर्न सकियो। एउटा उपाय यो भइहाल्यो। आर्द्रता हामीले सेट गर्छौँ यहाँ, जुन यो आर्द्रता छ त्यसैलाई मेन्टेन गर्नको लागि यो फ्यान राखिएको छ। पानी थपिदिनु पर्ने हुन्छ। मेन कुरा भनेको सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ होइन। जस्तो पानी राख्दै गर्दाखेरि तपाईँलाई आर्द्रता धेरै भयो भने सानो, योभन्दा सानो खालको चक्लेटको डब्बाहरूमा पनि पानी राखेर बिचमा राखिदिन सकिन्छ। त्यसरी राखिदिँदाखेरि यसले जति स्पेस लिइरहेको छ नि, डब्बा ठुलो छ, त्यो सानो स्पेसले पुग्ने भएको कारणले सजिलै सर्कुलेट गर्न पनि मद्दत गर्छ, यानि कि हावाहरू फैलाउन मद्दत गर्छ। होइन तपाईँहरूलाई अलिकति अप्ठ्यारो हुन्छ भने यसैमा पानी राखिदिइराख्यो भने पनि सर्कुलेसन पुग्छ, मजाले पुग्छ। किन भन्दाखेरि हामीले त्यही अनुसारले टेक्निकल प्यारामिटर झन्डै एक दिन लगाएर चेक गरेका छौँ। र यसलाई सरसफाइ गर्नको लागि, सरसफाइ सफा राख्नको लागि चाहिँ पेपर चाहिँ ओछ्याउनु पर्छ। पेपर छैन भने पुरानो कपडा ओछ्याएर पनि सर्लक्क सफा गर्न सजिलो होस् भन्ने हिसाबले राख्नुपर्ने हुन्छ। र विशेष गरेर कस्तो भन्दाखेरि जस्तो यो फ्यानहरूमा चाहिँ धुलो टिप्छ होइन, चल्ला निक्लिँदै गर्दाखेरि प्वाखहरू निक्लिन्छ, तिनीहरूको सुरुको प्वाख निक्लिन्छ, तीहरू ब्रसले सफा गरेर मात्र अर्को लटमा अन्डा लगाउनु पर्ने हुन्छ र त्यसरी चलाउनु पर्ने हुन्छ। जस्तो अब तपाईँले राम्रो प्रोग्रेस गर्दै गर्दाखेरि एउटै मेसिनबाट दुईवटा ह्याचर र रोलर झिकेर राख्नुभन्दा पनि यत्रै साइजको अर्को बक्स बनाएर त्यो ह्याचर मात्रै त्यसमा चल्ला निक्लिने बेलामा त्यसमा र यो चल्ला मनुन्जेलसम्म यसमा राख्न सकियो। यसरी पनि गर्न सकिन्छ। त्यसरी गर्दाखेरि दुईवटा मेसिन चाहिँ सजिलै राम्रोसँग चलिराखेको हुन्छ। एउटा मात्रै सरसफाइ गर्नुपर्ने हुन्छ, जुनमा चल्ला निक्लिन्छ त्यसमा मात्रै सरसफाइ गर्नुपर्ने हुन्छ र त्यति मात्रै ख्याल गऱ्यो भने पनि पुग्छ। मेन कुरा भनेको यो कन्ट्रोल सिस्टममा के कस्तो देखाउँछ र यहाँ कस्तो वातावरण बनिरहेको छ त्यसले एकदमै भर पर्छ। जस्तो यसले चाहिँ यसरी चाहिँ नोइज गर्छ होइन, मैले चाहिँ बन्द गरेको थिएँ। कतिपय केसेसमा मेसिन पठाउँदाखेरि रातभरि सुत्न पाइनँ, कसरी बन्द गर्ने भन्ने खालका कुराहरू थाहा हुँदैन र यसरी प्यारामिटरहरू पुगेन भने चाहिँ कराउँछ खासमा। अहिले चाहिँ तापक्रम पनि कम छ, आर्द्रता पनि कम छ, त्यही भएर यो कराएको हो होइन। यसलाई बन्द गर्नु पर्यो, म्यानुअली बन्द गर्नु पर्यो भने यो डाउन लेखेको बटन, यो मोडभन्दा माथिको बटन, यो तल्लोभन्दा अलिकति माथिको यो थिचिदियो भने बन्द हुन्छ। र यो तापक्रम जबसम्म यहाँसम्म पुग्दैन, यो हामीले सेट गरेको भ्यालुसम्म, तबसम्म कराउँछ र आर्द्रता पनि पुगेको छैन भने कराउँछ वा बढी भएको छ भने पनि कराउँछ। त्यस्तो अवस्थामा यो थिचेर बन्द गर्न सकियो र ढोका लगाइदिइसकेपछि आफै बन्द हुन्छ।